पितृदेव हुनुहुन्छ त्यसलाई विश्वास भएको देशमा कति विश्वास गर्ने अथवा कति विश्वास नगर्ने भन्ने कुरा त्यसलाई मनन गर्नुहोस् र यस्ताको पछाडि लाग्नुहोस् भनेर भन्छु। भगवान्लाई झारफुक भनेको भगवान्लाई मनाउने प्रक्रिया हो। उसका ग्रह दशा गोचर हामी हिन्दू संस्कारमा जन्मिसकेपछि नक्षत्र हुन्छन् होइन, यी सबै कुरालाई हामी मान्छौँ भनेपछि यिनीहरूलाई सान्त्वना पार्ने कुरा हो। चाहिँ यो कुरा गर्न हुन्छ। देखि गरेको रे हेर्नुहोस्, तर बुवाले पनि भन्नु भएन, हजुरबाले पनि भन्नु भएन, अनि त्यो पल्लो घरकोले पनि भन्नु अब हामी कसरी गर्ने, अब कहिले कसलाई ल्यायौँ। जुजुबासँग हजुरबाले सिक्नुभयो, हजुरबासँग बुवाले सिक्नुभयो।
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाराकुल पम्प खोलेर।
नेपालको कुलधामे एक हौं, जयहोस् टेलिभिजन चलाउँ र संस्कार सांस्कृतिक जोगाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिमा उपस्थित भइसकेकी छु। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले विभिन्न धर्मसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालको विभिन्न ठाउँमा विभिन्न भूभागमा रहनुभएका कुलका धामी र वायुका धामीसँग पनि संवादका कुराकानीहरू हामीले जोड्दै आएका छौँ। आज पनि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा तपाईँ हामीमाझ धेरै पटक कुलका बारेमा विशेष जानकारी दिइसक्नुभएका कुलका धामी खेल बहादुर खड्काज्यू मेरो साथमा हुनुहुन्छ। 2083 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा कुलधामी सम्मेलन कार्यक्रम हुन लागेको छ। उक्त कार्यक्रममा 108 कलश यात्रादेखि लिएर गएर विभिन्न सेवा सुविधा सहित कुलधामी र वायुधामी मात्र नभई विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनलाई पनि सेवा सुविधामूलक कार्यक्रम हुन लागेको यो कार्यक्रममा के भन्न चाहनुहुन्छ त? नेपालको सम्पूर्ण धामी र वायु धामी एक हुने र विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनले सेवा सुविधा पाउने जयहोस् टेलिभिजनले गरेको यो कार्यक्रमप्रति उहाँको भनाइहरू के कस्ता छन् त भन्ने विषयमा केन्द्रित रहेर खेलबहादुर खड्काज्यूसँग कुलका बारेमा सन्देशमूलक कुराकानी लिएर उपस्थित भएकी छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ गुरुदेव?
एकदम ठिक छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले ठिकै छु, आफ्नै काममै लागिरहेको छु।
हजुर गुरुदेव, विशेष गरी हामीले वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा नेपाल कुलधामी समाजको आयोजनामा कथा प्रवचनको साथमा विभिन्न कार्यक्रमहरू हुँदैछ।
त्यही भएर
यो कार्यक्रममा चाहिँ सम्पूर्ण कुलधामीहरू सम्मेलन हुँदैछ। यसमा चाहिँ तपाईँको भनाइहरू के कस्ता रहेका छन्?
सबैभन्दा पहिला त आउँदै गरेको नयाँ वर्ष 2083 सालको म खेलबहादुर खड्का को तर्फबाट र कुलधामी समाजको एउटा सदस्यको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बिरन्दलो सम्पूर्ण कुल पूजा गर्ने भक्तजनहरूलाई पहिलो कुरा त मेरो हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र सम्पूर्णलाई 2083 साल सुखमय रहोस्, राम्रो रहोस्, उन्नति प्रगतिको बाटोतिर उन्मुख रहोस् भन्न पहिलो कुरा यहाँ चाहन्छु।
हजुर।
दोस्रो कुरा, हामी कुल पूजा गर्ने सनातन हिन्दू धर्ममा रहेर पूजा गर्नेहरूको लागि महान ठुलो पर्व आउन लागेको छ, तपाईँको चण्डे पूर्णिमा वैशाख 18 गते।
हजुर। हजुर।
नेपालको विभिन्न ठाउँमा विभिन्न जात जातिमा रहेर कुलपूजा आफ्नो कुलपूजा गर्नुहुने सम्पूर्णको लागि सबैभन्दा ठुलो पर्व तपाईँको चण्डे पूर्णिमा र धन्य पूर्णिमालाई मानिन्छ।
हजुर। हजुर।
कुल देवता मान्नुहुने, इष्ट देवता मान्नुहुने सम्पूर्ण धर्म भाषा आफ्नो कला संस्कृति रीतिरिवाज अनुसार मान्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र कुल देवताले सम्पूर्णको रक्षा गर्नु भन्न चाहन्छु। यो धन्य पूर्णिमा लक्षित कार्यक्रम हो गुरुले राखेको। धन्य पूर्णिमा नै यहाँ कुलको नै विशेष धेरै भएको हुनाले यहाँ चाहिँ कुलका बारेमा कुलका चाहिँ सम्पूर्ण कुराहरूको बढी नै प्रवचन कार्यक्रम हुने भएको हुनाले उहाँले यो लक्षित कार्यक्रम राख्नुभयो जस्तो लाग्छ मलाई। किनभने यो चण्डे पूर्णिमा भ्याइँदैन, अब आफ्नो गाउँमा जाने, आफ्नो मठ मन्दिरमा जाने, आफ्नो कुल पूजा गर्ने भएको हुनाले सम्पूर्ण धामीहरू पनि त्यतिखेर यो कार्यक्रम गर्न पर्ने चाहिँ लगभग लगभग त्यतिखेरको हो, तर त्यसैलाई लक्षित गर्दै यो कार्यक्रम राखेको हो जस्तो मलाई लाग्छ मेरो बुझाइमा।
हजुर। हजुर। हजुर।
तसर्थ यो 1 गतेदेखि वैशाखको 1 गतेदेखि 2, 3, 4, 5 गतेसम्म निरन्तर कुलका प्रवचन हुने, कुल सम्बन्धी ज्ञान वर्धक कार्यक्रमहरू आउने र सम्पूर्ण नेपालमा जति पनि कुल धामी छन् र वायुका धामी छन् ती धामीहरूलाई निमन्त्रणा गर्ने र उनीहरूलाई नजानेका कुरा कतिपय मान्छेहरूले सबै कुल धामी भइसकेपछि त्यो कुल धामीले सबै कुरा जान्दछ, सबै कुरा परिपूर्ण हुन्छ भन्ने कुरा छैन।
हजुर।
मान्छे सिकाइ भनेको जिन्दगीभरि सिक्ने कुरा हो।
हजुर।
कुल देवता आइसकेपछि कुलका एउटा विधि र प्रक्रियामा गइसकिसकेपछि सबै कुरा त्यो ड्याङ्ग्रेले जान्ने हुन्छ, उनै सर्वश्रेष्ठ हुन्छ भन्ने कुरा हुँदैन।
हजुर।
हामी हिजो बुबा, हजुरबा, जिजुबा पुस्तौँदेखि जे जसरी गरेको छ त्यसरी गरेकाको एक लेयर छ, एक खालको छ र गर्दै नगरेका र नयाँ अब गरौँ, सबैले गर्दछन्, कुलको आराधना गरौँ, कुलका पूजा गरौँ, कुलको सेवा गरौँ भन्ने जो हुनुहुन्छ उहाँहरूको लागि यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मलाई लाग्दछ। अर्को कुरा यो कुलको मात्रै होइन, यहाँ देवी देवताको मात्रै होइन, वायुको मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ गुरु हरिबुवालाई 1 गतेदेखि 5 गतेसम्म शिविर पनि राख्नु भएको छ भन्ने कुरा मलाई लाग्छ।
हजुर।
जस्तो नसा च्यापिएको, हड्डी खिएको, ढाड कम्मर दुख्ने, पाइल्स भएको, पिनास भएका यावत कुराहरूको उहाँले तपाईँको आयुर्वेदिक हिजोको हाम्रो जडीबुटी झारबुटी भन्ने प्रथाबाट गरिने हिजोको त्यो अनुसार हुने र त्यसका औषधि उपचारहरू दिने कुरा गर्दाखेरि मलाई असाध्यै म खुसी भएको छु। किनभने अहिलेको एउटा जेनेरेसन, एउटा ट्रेन्ड कता गयो भने देउताले गरिसकेपछि सम्पूर्ण कुरा निको हुन्छ भन्ने अवस्थातिर गयो।
हजुर।
कतिपय मान्छे अहिले अब मिडिया भएर धेरै कुरा सोचिन थाल्यो। म पनि त्यही मिडिया मार्फत नै अब हुन त तँ पनि आइस भनेर भन्लान्, तर यो चाहिँ कुरा म कति कुरा चिराफारा गर्छु भने जन्मै कान सुन्दैन भने उसले कान नसुन्ने हुन्छ। त्यो कुनै पनि हिजो भगवान्कै खटन हो, भगवान्ले दिएको हो।
हजुर। हजुर।
जस्तो कोही पनि मान्छे अपाङ्ग भएर जन्मिन्छ अथवा केही भएर जन्मिन्छ भने उसलाई भगवान्ले त्यही दिएको हो भनेपछि त्यो विषय हुँदैन कसै। तर अहिले एउटा ट्रेन्ड के भयो भने जन्मै आँखा नदेख्नेले पनि देखाइदिने खालका, जन्मै कान नसुन्नेलाई पनि सुन्नै दिन सक्ने क्षमता भएका अहिले त गुरुका नि महान गुरुहरू आइसके।
हजुर। हजुर।
यी अब साँच्चीकै हो कि होइन नि त, भोलि यो विज्ञानको जमाना हो, यो विज्ञानले नै प्रमाणित गर्नुपर्छ। किनकि यस्ता कुराहरू विज्ञानलाई नै चुनौती भयो। यो कुरा त विज्ञानलाई जस्तो जन्मजात कसैले कान सुन्दैन होइन, अब उहाँहरूलाई फेरि आफ्नो जसले सुन्नुहुन्न उहाँलाई अलिकति मनमा चस्स त पर्ला, त्यो आफ्नो आधिकारिक कुरा हो।
हजुर।
तर सुन्दैन भने उसलाई भगवान्ले त्यही वरदान दिएको मान्छु म चाहिँ।
हजुर।
उसलाई त्यही खटन दिएको, हिजो ऊ जन्मिँदाको सायद छैटौँ दिन भावीले लेखेका कुराहरू, उसले भोग्न पर्ने कुराहरू त्यही दिएको होला भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण त्यो विज्ञानलाई नै चुनौती दिने यस्ता खालका क्रियाकलाप भइसकेपछि चाहिँ कि त विज्ञानले यसलाई प्रमाणित गर्नु पर्यो कि होइन भने यस्ता ढोङ्गेहरू चाहिँ हट्नु पर्यो भन्ने मेरो मान्यता हो।
हजुर।
हुन त म पनि कुलको एउटा ड्याङ्ग्रे हुँ, मैले पनि तन्त्र मन्त्र जानेको छु, मैले पनि गरेको छु।
हजुर। हजुर।
तर कति कुरा सम्पूर्ण आम यो चाहिँ सुन्नुहुने अथवा हरेक यो जयहोस् टेलिभिजन हेर्नुहुने र अहिले युट्युबतिर आएका हरेक उसमा आएकाले प्रलोभनमा नपर्नु होला भनेर भन्न चाहन्छु। किनकि यस्ता ढोङ्गी हुन सक्छन्, ठग हुन सक्छन्, उसको मागी खाने अथवा त्यो चाहिँ पेसा बनाएको हुनसक्छ।
हजुर। हजुर।
त्यो पेसाबाट चाहिँ कृपया तपाईँहरू त्यसको पछाडि नलाग्नुहोस्। किनभने मैले पनि गरेको छु, मैले पनि 9 वर्षदेखि झाँक्री काम गरेको हो, मैले पनि कुल देवताको काम गरेको हो।
हजुर।
त कति कुरा विश्वास गर्न जरुरत छ भने चट्ट काटेको घाउ धामीले झाँक्रीले कुनै माता पिताले पनि फुकेर विषय पार्दैन, हुँदैन। त्यो अन्धविश्वासतिर नलागौँ भन्छु म। कतिपय कुरालाई लाग्नुहोस्, कला छन्, संस्कृति छन्, संस्कार छन्, त्यसलाई जोगाउनुहोस्। भगवान्ले ब्रह्माण्ड थेगेको छ त्यो भन्ने कुरालाई मान्नुहोस्। सूर्यदेव हुनुहुन्छ भन्ने कुरा त्यसलाई विश्वास गर्नुहोस्। पितृदेव हुनुहुन्छ त्यसलाई विश्वास गर्नुहोस्। आराध्य देव पशुपतिनाथ भएको देशमा कति विश्वास गर्ने अथवा कति विश्वास नगर्ने भन्ने कुरा त्यसलाई मनन गर्नुहोस् र यस्ताको पछाडि लाग्नुहोस् भनेर भन्छु म। झारफुकै नगर्नु हुँदैन भन्ने चाहिँ होइन, फेरि मान्यता त्यो गर्नुपर्छ। भगवान्लाई झारफुक भनेको भगवान्लाई मनाउने प्रक्रिया हो। उसका ग्रह दशा गोचर, हामी हिन्दू संस्कारमा जन्मिसकेपछि 9 ग्रह हुन्छन्, 27 नक्षत्र हुन्छन्, होइन? यी सबै कुरालाई हामी मान्छौँ भनेपछि यिनीहरूलाई सान्त्वना पार्ने कुरा हो।
हजुर।
सो अहिलेको ट्रेन्ड के छ भने कुन कुरा गर्ने अथवा कुन कुरा नगर्ने भन्ने कुरालाई छुट्याएर मात्रै पछाडि लाग्नु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर। वैशाख महिनाको चण्डी पूर्णिमा, जहाँ धन्य पूर्णिमा र चण्डी पूर्णिमा झन् कुलदेवतालाई एकदमै मनपर्ने पर्व हो।
हजुर।
आउँदैछ चण्डी पूर्णिमा। यो पूर्णिमामा चाहिँ कसरी कुलको पूजा गर्न सकिन्छ त?
अब सबैभन्दा कुल देवतालाई पूजा गर्ने भनेको चाहिँ पञ्चमी भन्दा पनि पूर्णिमा हो। एउटा कुरा सम्पूर्ण कुल मान्ने सम्पूर्ण नेपालमा भएका हाम्रा दाजुभाइ वंश र सबै समुदायलाई म के भन्छु भने पूर्णिमामा विशेष गरेर मानिन्छ।
हजुर।
यदि पूर्णिमामा कुनै कारणवश रोकियो भने त्यसलाई पञ्चमीमा मान्न सकिन्छ। यो दुईटा तिथि हो।
हजुर।
यो दुईटा तिथि मध्येमा पनि पूर्णिमामा सबैभन्दा ठुलो पूर्णिमा भनेको चण्डे पूर्णिमा र धन्य पूर्णिमा। चण्डे पूर्णिमा तपाईँको उँभौली पर्व मान्छौँ हामी, धन्य पूर्णिमा चाहिँ उधौली पर्व मान्छौँ हामी।
हजुर।
त्यस कारणले यो चण्डे पूर्णिमा र धन्य पूर्णिमा चाहिँ पूर्णिमाहरूको मध्येको पनि ठुलो पूर्णिमा भएको हुनाले यसमा विशेष कुल पूजा गर्छौँ हामी।
हजुर।
तर पूर्णिमा मात्रै गर्छन् त भन्ने छैन।
हजुर।
कुलको पूजा सक्नुहुन्छ दिनै गर्नुहोस्, आराधना गर्न सबभन्दा राम्रो कुरा हो।
हजुर।
अब अलिकति हिजो पिता पुर्खाकै पालादेखि अलिकति खर्चिलो पनि छ हाम्रो कुल पूजा गर्दाखेरि। त्यो भएको हुनाले त्यो सबै कुरा गर्दा सकिँदैन, हाम्रो आर्थिक अवस्थाले पनि दिँदैन भनेर चाहिँ हामीले एक एक वर्षमा अथवा 3-3 वर्षको उसमा गर्ने चलन अहिले सबैभन्दा बढी पाइएको भनेको 3-3 वर्षमा भयो। तर पूर्णिमाभन्दा अरू तिथिमा पनि गरेको मैले प्रशस्त भेटेको छु। गरेर चण्डे पूर्णिमा र धन्य पूर्णिमा गरेको बढी पाएको छु मैले। अरू समुदायको के गर्छ भने जस्तो मेरै ठाउँमा तपाईँको मुरुला कार्कीहरू पनि छन्, उहाँहरूले अष्टमीमा गर्छन्, यो चण्डे पूर्णिमा पछाडिको अष्टमी तिथिमा गर्नुहुन्छ, होइन?
हजुर।
अर्को कसैले कुनै तिथिमा गर्लान्, कुनै कसले कुनै तिथिमा गर्लान्, त्यो कुरा उहाँहरूको हिजोदेखि चलेर आएको। त्यसैले त भनिन्छ नि हिजोको संस्कृति, चाल चलन, मान्ने तरिका, तौर तरिका, त्यो अनुसारले नै त्यसलाई डेभलप गर्दै त्यसैलाई मान्दै सबैभन्दा पहिलो कुरा मान्नुपर्ने भनेको हाम्रो पुर्खाले जसरी गरेको हो त्यसलाई हुबहु त्यही तरिकाले गर्नुपर्दछ भनेर मैले हिजो अस्ति पनि भनेको हुँ।
हजुर।
यानि कि योभन्दा अगाडिको कार्यक्रममा पनि मैले भनेको छु, तपाईँ कुल पूजा गर्नुहुन्छ भने हुबहु तपाईँले थाहा छ भने हिजो तपाईँको जुजुबा हजुरबा त्यो तपाईँभन्दा अगाडिको पुस्ताले गरेको कुरालाई मान्नुपर्छ। तर यहाँ के भेटेँ मैले फेरि पछिल्लो चरणमा भने हाम्रो हिजोको अथवा अहिलेको जेनेरेसनमा पनि मैले यति जानेको छु, यो कुरो अर्कालाई भन्नु हुँदैन भन्ने अवस्थाले पनि कला र संस्कृति लोप भएको अवस्था देखेँ। म लगभग लगभग एक हप्ता अगाडि जतितिर एकजना आउनुभएको थियो रामेछापबाट, उहाँ मेरो यही इन्टरभ्यू हेरेर मलाई उ गर्न भनेर आउनु भएको रहेछ। कुलपूजा चाहिँ पहिल्यैदेखि गरेको रे, हेर्नुहोस्।
हजुर।
तर बुवाले पनि भन्नु भएन, हजुरबाले पनि भन्नु भएन, अनि त्यो पल्लो घरकोले पनि भन्नु भएन, माथिल्लो घरकोले पनि भन्नु भएन, किनभने हामी जान्दछौँ, जानेपछि त उनीहरू पनि जान्ने हुन्छन् भन्ने अवस्थाले सिकाउनु भएन। अहिले उहाँहरू हुनुहुन्न। अब अलिअलि भएका त्योभन्दा बुढा पुर्खा भएको उहाँहरूले जानेको रहन्छ, उहाँहरूलाई त्यो सिकाएकै रहेनछ। तर अहिले म अब हामी कसरी गर्ने, अब कहिले कसलाई ल्यायौँ, अब अहिले नाम त किन तोक्नु पऱ्यो र कहिले अर्कोलाई ल्यायौँ, तेरो कुल कस्तो रहेछन् भनेर पहिला केलकेलेमा समाउदिने, अनि के कुल चेक गर्ने भए कोही कोही अर्को ल्यायौँ, यसरी पो गर्नुपर्छ भने अब हामी त अलमल्लम पऱ्यौँ, पुस्तौँदेखि गरेको कुरा अब हामीले जानेनौँ के गर्ने भनेर भन्नुभयो।
हजुर। हजुर।
तपाईँले मैले के भने पहिलो कुरा तपाईँलाई के के थाहा छ पहिला त्यसरी गर्नुहोस्, तपाईँले थाहा भएको कुरा गर्नुहोस्। यदि थाहै छैन भने चाहिँ अब मैले सिकाएको सिस्टम अनुसार गर्नुहोस्। मैले चाहिँ यसरी गरेको छु, मेरो हिजो बुवाले पनि त्यसै गर्नुहुन्थ्यो, हजुरबासँग हजुरबाले सिक्नुभयो, हजुरबासँग बुवाले सिक्नुभयो, बुवासँग मैले सिकेको भनेर 3-4 पुस्ता त्यसरी सिक्दै सिक्दै आएको हुनाले यो नै सबैभन्दा उत्तम विधि होला भन्ने मलाई लाग्छ भनेर हामीले गर्ने तरिका पहिले यसै यसै गर्छौँ।
हजुर।
मैले कुनै दिन तपाईँलाई सहयोग गर्न पर्यो भने, तपाईँ अल्मलिनु भयो भने सोध्नु होला, किनभने आफ्नो कुल सकभर त आफै मनाउनु पर्छ भन्ने हो मेरो कुरा, मेरो मान्यता चाहिँ त्यो।
हजुर।
तपाईँ जान्नु भएको छैन भने मात्रै सकभर जान्नु भएको छैन भने नि तपाईँको बस्नेतको कुल बस्नेतको कहाँनिर गर्छन् त्यसलाई खोजेर गर्नुहोस्, खड्काहरूले कुल कहाँनिर गर्छन् त्यसलाई खोजेर गर्नुहोस्, बुढाथोकीहरूले कहाँनिर कुल पूजा गर्छन् त्यहाँ नेपालमा कुनै न कुनै ठाउँमा त गरेका हुन्छन्। त्यो पनि विकल्प भएन भने अनि मात्रै हामीसँग सोध्नुहोस्। जति म जति जान्ने भयो भने म त मैले जानेको खड्का तरिकाले सिकाउँछु नि।
हजुर
तपाईँको कुल पो फरक होला त, खल्तारी बस्नेतको खपर मस्ट पो होला त, मस्टको र बाह्रको रेखी यतिवटा हुन्छन् भन्ने थाहा छ, मैले त त्यति नै हाल्न लाउने हो नि।
हजुर हजुर
उसको फरक रहेछ भने त मलाई थाहा भएन नि त। त्यो भइसकेपछि मेरो त्यो पुवार वंशी खड्काको के थाहा छ, मलाई त्यो बारेमा एकदम थाहा छ।
हजुर
तर तपाईँहरू कहिल्यै पनि गर्नु भएको छैन भने कुलको विधि चाहिँ फेरि एउटै हुन्छ भनेर गुरु हरिबोराले पनि भन्नुभएको छ, अन्य विज्ञहरूले पनि भनेका छन्।
हजुर
हिजो हामी 95-96 वर्षको मोहनबहादुर बस्नेतलाई पनि ल्याएर यहाँ मैसँग लिएर आएर उहाँसँग पनि गऱ्यौँ भनेपछि 96 वर्षको भएपछि उहाँ एक शताब्दी पुरुष हो।
हजुर
एउटा शताब्दीको अनुभव पनि हामीलाई थाहा छ होइन? किनभने हामी अहिलेको मात्रै त यहाँ जयहोस् टेलिभिजनमा जोडेका छैनौँ नि, भर्खरको मात्रै जयहोस् टेलिभिजनमा जोडेका छैनौँ। हामी एउटा शताब्दी पुरुषसँग पनि सम्पर्कमा छौँ, उहाँहरूको पनि हामीसँग ज्ञान छ।
हजुर
किनभने उहाँले त हामीलाई सिकाएर जानुभयो, केही कुरा सिकाएर जानुभयो।
हजुर
त्यो भएपछि एउटा शताब्दी पुरुष 100 वर्ष अगाडिको कुरा पनि हामीलाई ज्ञान छ। त्यो भएको हुनाले हामी गर्वका साथ भन्छौँ, हामी गर्न सक्छौँ, हामीलाई विधि विधान थाहा छ भनेर हामी त्यसरी भन्छौँ।
हजुर हजुर। धान्य पूर्णिमा र चन्ने पूर्णिमामा कुलको पूजा गर्नुपर्ने महत्त्व चाहिँ के छ?
पूर्णिमामा गर्ने हो, त्यो मध्ये पनि ठुलो पूर्णिमा खोजेर गर्ने हो। सबैभन्दा ठुलो पूर्णिमा, पूर्णिमादेखि सबैभन्दा ठुल्ठुलो पूर्णिमा त तपाईँको चन्ने पूर्णिमा धन्य पूर्णिमा भइसकेपछि हाम्रो वंशले र हाम्रो चाहिँ धर्म हिजोदेखि मानेका कुल मानेका जतिलाई सोद्धा पनि पूर्णिमामध्येको सबैभन्दा ठुलोमा चाहिँ हामीले बलि पूजा गऱ्यौँ भनेर।
धान्य पूर्णिमा र चन्ने पूर्णिमालाई चाहिँ ठुलो किन मानियो त? यसको महत्त्व होला नि त।
अब यस्तो हो नि त, अब यहाँ तपाईँलाई भन्दै जानु पर्दाखेरि पुण्य त सबै पुण्य हुन्छन्, पुण्य मध्येको धन्य पुण्य र चन्ने पुण्य आइसकेपछि त्यसको महत्त्व ठुलो भयो कुलको लागि।
हजुर
अहिले हामी त्यति बुझौँ, किनभने संसारमा सबै देवता छन्, आराध्य देव छन्, तर हामी पशुपतिलाई नै ठुलो किन मान्छौँ त भने त्यसको त प्रश्नको उत्तर भएन फेरि होइन। त्यो आदर्श, त्यो एउटा संस्कार छ, हामीसँग संस्कार छ। हिजो बाबा बाजेले आएको नेपालमा भए मध्येको सबैभन्दा ठुला देवता भनेको आराध्य पशुपतिनाथ, हामीले त्यति जानेका छौँ। त्यसको व्याख्या विश्लेषक भनेको चाहिँ तपाईँको संस्कृतविदहरू होलान्।
हजुर
मान्नुहोस् न, अब हामी एउटा कुलपूजा मान्ने संस्कारभित्र हुर्केका हौँ, तर हामीलाई भन्दा संस्कृतविद यजमान गुरुङलाई त्योभन्दा बढी थाहा छ, त्योभन्दा उहाँ त संस्कृतविद हो नि त, किनभने उहाँले धेरै अध्ययन गर्नुभएको छ नि त, अनुसन्धान गर्नुभएको छ नि त।
हजुर हजुर
त्यही भएर यजमान गुरुङ चाहिँ हामीभन्दा ठुलो, हामीले त्यसलाई त्यसरी मान्छौँ।
हजुर
त्यो भएको हुनाले यसलाई धन्य पूर्णिमा र चन्ने पूजामा पूर्णिमामध्येको ठुलो भएको हुनाले कुल पूजा विशेष त्यसलाई गरिन्छ। यदि त्यो अवस्थामा रोक्यो भने त्यो पछाडिको पूर्णिमा अथवा पञ्चमीमा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर गुरुदेव, विशेष गरी कुलको पूजा गरेका बाहिरी कुराहरू त प्रत्यक्ष हामीले देख्दै आएका छौँ।
हजुर,
वास्तवमा मण्डलभित्र गर्नुपर्ने कुराहरू चाहिँ के हुन्?
विशेष गरेर चाहिँ यहाँनिर अलिकति अहिलेसम्म मैले व्याख्या गरेको भन्दा अलिकति फरक कुरा हो। सबै कुरा चाहिँ बाहिरको राम रौस चाहिँ हामीले सबै कुरा देखेका छौँ, देब्रे नाचेको पनि देखेका छौँ, पुजारीले धुप हालेको पनि देखेका छौँ, घर घुमेका पनि देखेका छौँ, बोका पर्साको पनि देखेका छौँ, बाजा गाजा पनि देखेका छौँ, सोरी डोली पनि देखेका छौँ, बाहिरको सबै कुरा देखेका छौँ।
हजुर हजुर हजुर
तर कुलको सबैभन्दा ठुलो मुख्य काम भनेको भित्र मण्डलभित्रको कुरा हो भन्ने कुरा हुन्छ।
हजुर
त्यहाँ कुन कुन देवताको पूजा हुन्छ त भित्र? त्यहाँ त पुजारी खटाइको हुन्छ।
हजुर
पुजारीले त्यहाँ कुन कुन आराध्य देवहरूको, कुन कुन देवताको कुलसँग कुन कुन देवताको शक्तिपीठहरूको पूजा गर्नुपर्छ भन्ने कुरा यो सबैभन्दा महत्त्वपूर्ण कुरा आज मैले तपाईँहरूलाई अलिकति मलाई थाहा भएको, फेरि म यसको बारेमा सर्वेसर्वा होइन, हिजो मलाई पुर्खाहरूले भनेका उहाँहरूले दिएको कुलको बारेमा कुनै लेख पाइँदैन, कुनै वर्णन पाइँदैन, जस्तो स्वस्थानी जस्ता किताब पाइँदैन, श्रीमद् भागवत जस्तो पाइँदैन।
हजुर होइन हजुर हजुर
यो कुलका चाहिँ आफ्नै तपाईँको कुल उत्रेर आएको भरमा भनेको भरमा विश्वास गर्ने र हिजो बुवा पिता पुर्खाले गरेको चलन नै मान्दै आउने कुरा मध्येमा एउटा कुरा पर्छ मण्डलभित्र।
हजुर
मण्डल सबैभन्दा पहिला त हामी कुल पूजा गर्ने अघिल्लो दिन मण्डल बाँड्ने भन्छौँ। भोलि हामी बलि पूजा गर्नु छ भने आज हामी मण्डल बाँड्न जान्छौँ। त्यो दिन मण्डल बाँडिन्छ।
मण्डल विशेष गरेर हाम्रो पुवार वंशमा दोलाखोको परिस्थितिमा मेरो अवस्थामा मेरो वंशको भित्रको चाहिँ जम्मा दुईवटा कोठा बनाएको हुन्छ, एउटा भान्जा र एउटा मामाको, एउटा मस्टको र अर्को बाह्रको।
हजुर। एउटा मामा। हजुर।
अब त्यो भित्र पनि के के को पूजा गर्ने त? पहिला के के को पूजा गर्ने भन्दा मेरो के के छ भने पहिलो हामी गणेश भगवानको पहिलो पूजा त सबैले त्यो भन्नै परेन, कतिले गर्नु भएको छैन भने त्यो गर्नुपर्छ।
हजुर।
त्योभन्दा पछाडि हामी रेखी हाल्छौँ। रेखीमा रेखी, अब रेखी कस कसको हाल्ने, कस कसको रेखी कति हुन्छन् भन्ने कुरा सबैभन्दा पहिलो कुरा हो।
रेखी चाहिँ कति हाल्नुपर्छ?
रेखी कतिले महारुद्र मान्छन्, महारुद्रको एउटा, अनि भैरवको अर्को, अनि भान्जाको, त्यो पछाडि मामाको।
हजुर। हजुर। त्यसमा चाहिँ देवी मान्नेहरूले के गर्छन् त?
देवी प्राय गरेर देवी मान्ने कमै छन्। देवी भनेको उसका चेलीबेटी भनेर मान्ने चलन छ, कुलका चेलीबेटी, चेलीधोबी भनेर उसको छुट्टै स्तर हुन्छ।
हजुर।
उसले चाहिँ विशेष गरेर कुलमा चाहिँ उसले विशेष कुललाई पहरा दिने काम गर्नुहुन्छ, उसका संरक्षण गर्ने काम गर्नुहुन्छ।
हजुर।
कुनै देवी तपाईँको जस्तो मण्डल बारेपछि मण्डली देवी भन्ने हुन्छ, मण्डलमा विराजमान हुनुहुन्छ, उहाँले मण्डलको रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, हैन। कुनै देवी कुलका बायाँ चल्नुहुन्छ, कुनै देवी कुलका बायाँ चल्नुहुन्छ, हैन।
हजुर।
कुनै देवी तपाईँको जमिनतिर अब चल्नुहुन्छ भने कुनै देवी आकाशतिर बस्छ। सम्पूर्ण ती 16वटा चेली धोबीले कुललाई आफ्नो तवरले उहाँहरूले कुलका रक्षा गर्नुहुन्छ। यो कुरा यसरी हुन्छ। र अब कुलको रेखी हाल्दाखेरि कतिपय ठाउँमा सबैभन्दा पहिला महारुद्रको हाल्ने चलन छ।
हजुर।
महारुद्रको रेखी 17 ठारो 18 तेर्सो हुन्छ, 18 ठारो 17 तेर्सो हुन्छ। महारुद्रको पछाडि भैरवको रेखी हुन्छ।
हजुर।
भैरव पनि शक्तिपीठको रूपमा लिइन्छ र भैरवको रेखी पनि 18 ठारो 17 तेर्सो नै हुन्छ रेखी भए।
हजुर।
त्यो पछाडि अब भान्जाको रेखी हुन्छ। भान्जाको रेखी 12 ठारो 12 तेर्सो हुन्छ।
हजुर।
अनि मष्टको हुन्छ, मष्टको 18 ठारो 18 तेर्सो हुन्छ।
हजुर।
त्यो भएको हुनाले कुन कुनहरूलाई कस्तो कस्तो रेखी हाल्ने, कुन कुन रेखीमा को को विराजमान हुने भन्ने कुराको तपाईँलाई मैले जम्मा लगभग हुने त्यो मध्येमा अब एउटा भनेको चाहिँ यो अलिकति मलाई पनि अलिक उ भयो।
हजुर।
अर्को रेखी हुन्छ 5 ठारो 6 तेर्सो, 5 ठारो 6 रेखीको हुन्छ, त्यो गौरी गोसाईको, गौरी गोसाईको त्यति रेखी हुन्छ।
हजुर।
गौरी गोसाई भनेको विशेष चाहिँ तपाईँको चाहिँ हामी गोठ पूजा भन्छौँ, गोठ धुप भन्छौँ। त्यो धुप गर्ने बेलामा चाहिँ गौरी गोसाई कुलसेलाई माग्ने चलन पनि व्यापक रूपमा छ।
हजुर।
अब यो मध्येमा उसका कुलका मूर्ति हुँदैनन्, कुलका कुनै फोटो हुँदैनन्, हामी कुलका थपना गरेर थान राखेर गर्ने चलन छ।
हजुर। हजुर।
त्यो अवस्थामा उसको कुलको पूजा गर्दाखेरि विशेष गर्न पर्ने चाहिँ यो मण्डलभित्र यतिवटा कुराहरू हुन्छन्। अब चढाउने कुरा त लगभग सर्वव्यापी रूपमा सबैलाई थाहा छँदैछ।
हजुर।
हामी चढाउने कुरा चाहिँ खिर चढाउँछौँ, बाबर चढाउँछौँ, धुप चढाउँछौँ, धुप हाल्छौँ। धुप हाल्ने भनेको धुप के के को बनाइन्छ त भनेपछि अष्टपुष्प, पञ्चपुष्प उ गरेर अनि नौनी घिउ तितेपातीलाई मोलेर अनिखेर धुप तयार गरिन्छ विशेष।
हजुर।
तर कतिपय अहिले चाहिँ व्यापक रूपमा सिधै घिउको मात्रै हाल्ने चलन पनि छ, त्यो चाहिँ सबैभन्दा बढी पाइएको चलन त्यो हो।
हजुर।
त्यति गरिसकेपछि कुलका पूजा गर्नलाई अब हुन्छ। बाहिरको चाहिँ हामीले सबै कुरा देखेका छौँ।
हजुर।
कुलका मलाई चाहिँ मैले पटक पटक हजुरलाई भनेर आएको छु, के के प्रयोग गर्ने, के के प्रयोग नगर्ने, अथवा अर्काको देखासेखीमा गर्ने होइन, र हिजोको संस्कार संस्कृति अनुसार गर्ने भन्ने कुरा मेन कुरा हुन्छ।
हजुर।
सक्नुहुन्छ रहरले सबै देखेको जति गर्नुहोस्, सक्नुहुन्न कुलका विधि विधान चाहिँ नछोडिकन गर्नुहोस्।
हजुर।
धोती कसार ठाउँ अनुसारको परिवेश फरक हुन सक्छ, त्यो लगाएर अरू माथि जुन कपडा छ त्यसैलाई धोइ पखाली गरेर सफा शुद्ध मन गरेर गर्ने चलन थियो। तर अहिले त्यसलाई नभएर चाहिँ विभिन्न एकै खालको गर्नुपर्ने होइन, त्यसको चाहिँ आर्थिक भार भर्नुपर्ने, राम्रो देखाउनु पर्ने। तपाईँको घरबाट रेखीको पिठो लानु छ, दुध लानु छ, धुप हाल्ने घिउ लानु छ, अन्य केही पनि कुरा लानु छ भने सोलेमै लानुहोस्। किनभने अब प्लास्टिकमा किन झुन्ड्याउनुहुन्छ? अहिले त प्लास्टिक थैलोको जमाना, त्यसमा नझुन्ड्याउनुहोस्।
हजुर।
त्यो हिजो पनि गरेका कुराहरू हुन्, त्यसैलाई थाती राख्दै गर्नुहोस्। तर त्यो कसैले नयाँ काम गर्दाखेरि यो चाहिन्छ, अनिवार्य नै हो, यो नै गर्नुपर्छ भन्ने चाहिँ मेरोमा चाहिँ छैन। किनभने मेरो चार पुस्ता भयो, मेरो जिजुबाले हजुरबालाई सिकाउनु भयो, हजुरबाले मेरो बुवालाई सिकाउनु भयो, मेरो बुवाले गर्दै आएको कुरा किन आयो भनेपछि मेरो बुवाले यस्तो यस्तो हो, रुद्री गर्नै पर्यो, रुद्री नगरिकन हाम्रो कुल पूजा हुँदैन।
हजुर।
तर रुद्री पनि कुल पूजामा अघि पछि गर्ने रुद्री र त्यसलाई फरक मान्नुहोस्। त्यसको चाहिँ मसँग होइन, त्यो चाहिँ मसँग कहिरहन्छ।
कसरी फरक भयो?
यदि त्यसको चाहिँ म आदरसहित तथ्यसहित यो यहाँनिर यो कारणले भएको भनेर भन्न सक्छु। एउटा रुद्री अघि पछि गर्ने तपाईँको घरमा लाउने रुद्री र कुल पूजामा गर्ने रुद्रीको चाहिँ बिल्कुल फरक छ।
हजुर।
सिस्टम फरक नहोला तर कैरन अनुसार फरक छ। किन लगाउनु परेको, किन चाहिँ होम होमादि गर्नु परेको भन्ने कुराको मसँग तपाईँको त्यसको ब्रिफिङ छ। त्यसलाई मेरो हिजो जिजुबा हजुरबाले हुँदै गरेका कुराहरूको त्यो चाहिँ मलाई थाहा छ। त्यो अवस्थामा पण्डित चाहियो।
हजुर। हजुर।
अब चेली किन चाहियो? कुलका पनि त चेली छन् नि त, उसलाई त मान्नु पऱ्यो नि त। अनि त्यो अवस्थाले चेली चाहियो, त्यो तपाईँलाई सजिलो छ।
हजुर।
मैले भने कुलका छोरा दिदीबहिनी चेली धोबी भनेपछि चेली धोबी त चाहिने रहेछ नि त।
हजुर।
त्यो ब्राह्मण किन चाहियो त्यो भने मैले। रुद्री चाहिँ अघि पछि गर्ने रुद्रीको पूजा र त्यो दिनको रुद्रीको पूजाको व्याख्या फरक छ, कैरन अनुसार फरक छ। अब यो चाहिँ सामाजिक सञ्जालमा नभनौँ भनेर मैले तपाईँलाई भनिसकेँ होइन नि।
हजुर।
चम्मर कसरी हल्लाउने, हल्लाउने शुद्ध तरिका छ मसँग, तर अब त्यही प्रयोग मैले पनि नगरेको हुन सक्छु।
हजुर।
तर यसरी गर्नुपर्छ भनेर मलाई चाहिँ गुरुहरूले भनेका छन्। यो हो चम्मर हल्लाउनुको अर्थ चाहिँ यो हो, किनभने अर्थ अनुसार मात्रै गरिन्छ। घन्टा बजाउनुको अर्थ पनि तपाईँलाई मैले योभन्दा अगाडि लगभग लगभग भनिसकेको छु, किन बजाउनुपर्छ, बजाउँदाखेरि त्यसको इफेक्ट के, घन्टा के हो, कसले दिएको हो भन्ने कुराको कुरा हुन्छ।
हजुर।
अब झन्डा, कतिले झन्डा प्रयोग गर्लान्, कतिले हालो मात्रै प्रयोग गर्लान्, तर उस्ता उस्तै हो कुरा।
हजुर।
त्यसलाई झन्डालाई नै हालो मान्न सक्नुहुन्छ तपाईँहरू। अब तपाईँ त मान्ने त हो नि, सुन भनेपछि सुन पानी छर्किनु पर्ने अवस्थाको हामी सबैजनाले त्यो भएको हुनाले त्यसलाई कतिपय कुरालाई काम चलाउ गर्छौँ। झन्डाको पनि लगभग तपाईँहरूलाई मैले अलिकति छोटकरीमा ब्रिफिङ गरेको छु। अब तपाईँको झाडीको पनि किन चाहियो, के को लागि चाहियो भनेर अलिकति ब्रिफिङ गरिदिएको छु। भने हिजोको हाम्रो कला संस्कृतिलाई मान्नुपर्छ भन्ने कुरा हो। गुरुदेवले पनि लगभग लगभग त्यही अवस्थाको कुरा अमल्नु भएको छ मैले यसो हेर्दाखेरि। किनभने उहाँले त जडीबुटी चलाउनुहुन्छ नि त, जडीबुटी चलाउनुहुन्छ भने उहाँले चाहिँ देवदेवताको पनि हाम्रो आस्था हुन्, उहाँहरूलाई मान्नुपर्छ। र प्लस यो विज्ञान हो, विज्ञानलाई पनि मान्नुपर्छ भनेर औषधि पनि दिनुभएको छ नि त।
हजुर।
यो कुरा त नकार्न सकिँदैन नि, होइन?
हजुर।
तर जसले हो यसरी मानेकोलाई म फेरि प्राथमिकता दिन्छु। मैले गुरु हरिबोहराको मात्र यहाँ वर्णन गर्न खोजेको होइन, होइन?
हजुर।
किनभने विज्ञान पनि अहिलेको विज्ञानले चाहिँ तपाईँको अहिले चन्द्रमामा जान सक्ने भएको थियो, तर हिजो हाम्रो श्रीकृष्णसँग पनि पुष्पक विमान थियो, हो विमान त थियो नि त, भगवान्सँग पनि पुष्पक विमान थियो, अहिले पनि विमान छ, भगवान्मा पनि त्यो अवलम्बन रहेछ।
हो। हजुर।
र अहिले भनिसकेपछि हाम्रो विज्ञान स्वरूप पनि छ नि त। भनिसकेपछि विज्ञान र भगवान परिपूरक जस्तो भएको छ। हिजो हामीले सुनेका कुराहरू आज प्रमाणित पनि भएका छन्।
हजुर। गुरुदेव, विशेष गरी कुल पूजामा चाहिँ बाँसका लिङ्गहरू प्रयोग गरिन्छ, ध्वजाहरू प्रयोग गरिन्छ, यो चाहिँ किन चाहियो त?
हो, अब यहाँ बाँसको भन्दा नि विशेष गरेर चाहिँ यसलाई चाहिँ तपाईँको तिते झाँक्रो भन्ने हो। नपाएको हुनाले हामीले जहाँ जे छ त्यसलाई त्यो अवस्थामा गरेको हो। हेर्नुहोस् होइन, किन चाहियो यही चाहिँ, किन चाहियो? ऊ त्यसको भए पनि हुन्थ्यो होला नि त। भनेपछि हामी बाँसकै चाहिँ अथवा त्यो तिते झाँक्रो अथवा निगालो मात्रै किन चलाउँछौँ? विशेष गरेर चलाउनु पर्ने त्यो चाहिँ तिते झाँक्रो हो। हेर्नुहोस्, निगालो पनि होइन, तर त्यो तिते झाँक्रो र निगालो सेम उस्तै हुने भएको हुनाले अलि तल गएपछि निगालो पाउने हुनाले हामीले निगालो गऱ्यौँ।
हजुर।
र तराईतिर गइसकेपछि निगालो पाइँदैन रहेछ, त्यो बाँसमा चलाउनु पर्ने अवस्था आयो।
हजुर।
त्यो चाहिँ ठाउँ अनुसार परिवेश अनुसार जब गौरी गाई चाहिँ जब मनुष्यले कुल होइन यो त भोग खाने भनेपछि राक्षस रहेछ भनेर बगाइदिए कुल, जसले पनि कुल बगाए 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 भन्ने छ नि अहिले सर, होइन होइन त्यो होइन, त्यो बगाएकै हो नि त।
बगाएर बगिन्छ नि त।
फेरि बगाएर बगिँदैन भन्ने कुरा त प्रमाणित कुरो हो, पछिको कुरा हो।
हजुर। हजुर।
अनि हामीले हाम्रो त कुल बगाएको जसले गर्नुहुन्न नि, हाम्रो त कुल बगाएको अरे, कुल एक समयमा बगाएकै हो क्या, चाहिँ बगाएकै भन्नुपर्छ, कुल बगाएकै हो।
हजुर।
किन बगाएको हो भनेपछि जब कुलले म विशेष बलि खान्छु भनेर बकिसकेपछि यो बलि खाने कुल हुन सक्दैनन् भनेर कुल बगाए। आज बगाएको कुरा होइन, हिजो हाम्रो हजुरबाले बगाएको कुरा होइन, यो त सत्ययुगका कुरा हो
हजुर। हजुर।
होइन। त्यतिखेर बगाउँदाखेरि अब कुल चाहिँ बगेको कुल जब गौरी गाई पानी खान भनेर आइन् र त्यहाँ बग्दै गरेको अवस्थामा उहाँको शरीरभित्र पस्नुभयो।
हजुर।
त्यसैले कुलले गाईलाई पनि माता आमा मान्छ, उहाँको कोखमा बस्नु भएको छ।
हजुर।
जब कुल प्रवेश गरिसकेपछि त कुल त गाई त शुद्ध हुनु पर्यो नि त, देवता भएको गाई हो नि त होइन।
हजुर। हजुर।
तपाईँको उसकोमा जति कोठार छन् त्यति ठाउँमा त कुलले बास गरेको भयो नि त, भएपछि शुद्ध ठाउँमा जानु पर्यो। माथि तपाईँको अब त्यो ठाउँको नाम अहिले अलि सबै ठाउँमा नभनौँ, अलिअलि मात्रै बिचबिचमा भन्छु।
हजुर।
जुन ठाउँमा त्यो लेकमा जानुभयो त्यो ठाउँमा गइसकेपछि उहाँले निश्चित कुरा मात्रै खानुभयो, तिते झाप्रो, अमृतसो, कटुस, यति मात्रै खानुभयो।
हजुर। हजुर। हजुर।
अनि केरा, केरा पनि यो केरा होइन वन केरा, तर अब हामी चलाउँछौँ क्या, यही केरा नै चलाउँछौँ, कुरा बुझ्नुभयो।
हजुर।
यो चारवटा कुरा मात्रै खाएर उहाँ चाहिँ बस्नुभयो। भनेपछि कुल बोलाउँदाखेरि तिते झाप्रो नै अनिवार्य, कटुस पनि अनिवार्य, अमृत पनि अनिवार्य, केरा पनि अनिवार्य।
हजुर।
त्यसको लागि प्रयोग अनुसार ठाउँ अनुसार प्रयोग गरिने भयो। त्यो चाहिँ लिङ्ग चाहिँ हो त्यहाँबाट आयो।
हजुर।
हेर्नुहोस्, भनेपछि मैले तपाईँलाई प्रश्न भन्ने सम्पूर्ण कुल पूजा गर्ने होला नि, यो चाहिँ तपाईँको निगालो तिते झाप्रो यो कहाँबाट आयो भन्नुहुन्छ भने यो आएको ल्याएको ठाउँ त्यहाँबाट किन ल्याइयो, के गर्नलाई भनेपछि त्यसको अलिकति विस्तृत अरू कुराहरू छन्। सबै कुरा तपाईँहरूलाई मैले छोटो छोटो कुनै कुनै ठाउँमा भन्दैन, त्यो प्रश्न पार्नको लागि भनिदिने मात्र हो। त्यो भएको हुनाले कुन कुन कुरा कहाँ कहाँबाट आयो भन्ने कुरा मैले जे जे प्रयोग गर्छु कुलमा त्यसको एउटा एउटा अर्थ थाहा पाएर मात्रै गरेको छु। मैले अर्थ थाहा नभएको कुरालाई म गर्दिनँ, म तपाईँले गर भने पनि गर्दिनँ होइन।
हजुर। हजुर।
अर्थ थाहा छ भने मलाई त्यसको अर्थ थाहा छ भने फेरि कसरी प्रयोग गर्छ भने म उसको रहरले गर्यो ठिक छ, तर रहरले गरेन भने म चाहिँ अर्थ सोध्छु।
हजुर। हजुर।
त्यो अर्थ सोध्दै गर्दाखेरि उसले भन्न सकेन, दिन सकेन भने ऊ होइन।
हजुर।
मेरो कुरा क्लियर हो, किनभने जानेको छ भने प्रयोग गर्नुहोस्, जानेको छैन भने नजानेको मान्छेलाई धेरै छन् कुलका धामीहरू, शताब्दीौँ पुरुषहरू छन्, तपाईँहरू उसलाई खोज्नुहोस्, उसँग मानेर धर्मको कुरा गर्नुहोस्, धर्मको व्याख्या गर्नुहोस्, उसँगको अवस्था मानेर मात्र कुल पूजा गर्नुहोस्। तपाईँको रहरले गर्दाखेरि कुल बिग्रेका धेरै ठाउँ छन्।
हजुर।
कला संस्कृति जानेर बुझेर गर्ने कुरा हो।
हजुर।
बुझेको र जानेको छैन भने तपाईँको आफूभन्दा जानेको मान्छेलाई म पनि खोज्ने तयारीमा छु। म पनि धेरै मान्छेसँग म अलिकति मात्रै यताउता भएर देवी देवताको कुरा गर्छु, त्यहाँबाट एउटा पाठ सिकिन्छ, एउटा कुरा लिइन्छ, राम्रो कुरालाई लिने, नराम्रो कुरालाई नलिने।
हजुर। हजुर।
हेर्नुहोस्, त्यो भइसकेपछि राम्रोसँगले संस्कार र संस्कृति बुझेर मात्रै गर्नुहोस्। सपना र जोखानाको धेरै भर नगर्नुहोस्। म पनि जोखाना हेर्छु, तर हिजो अस्तिको चाहिँ त्यो तपाईँको हाम्रो कति कुलका ड्याङ्ग्रेहरू हिजो अस्ति चुनावमा जोखाना हेर्ने भए, हिजो अस्ति चुनावमा चाहिँ जोखाना हेरेर उहाँ भगवान्ले छुट्याइदिन्छ यस्तो हावा।
हजुर।
अनि एउटा चाहिँ तपाईँको हाइलाइटमा अलिकति भ्युज बटुल्ने, अरूले हेरुन् भन्ने अवस्थामा अनि चाहिँ हाम्रै कुलका ड्याङ्ग्रेहरू देखेको छु मैले, हालेका छन् भिडियो होइन, कसले कति सिट ल्याउँछ, कसले जित्छ, कसले के गर्छ, त्यो ज्योतिषले त नसकेको कुरा।
हजुर।
ज्योतिष भनेको पृथ्वी र सूर्यको दूरी कति छ भनेर हिसाब गर्न सक्ने ज्योतिष हो। ज्योतिष भनेको यस्तो कुरा हो कि जो पाए त्यही ज्योतिष हुँदैन, उसले धेरै अनुसन्धान गर्नुपर्छ, धेरै पढ्नुपर्छ। यो दिन यति बजेर यति मिनटमा यो समयमा यहाँ ग्रहण लाग्छ भनेर छुट्याउने हाम्रो हिन्दूका ज्योतिषहरू हो। उहाँले छुट्याएको होइन, अरू धर्ममा छैन, तर ग्रहण लाग्छ भनेर छुट्याएर तपाईँको पात्रो निकाल्न सक्ने हाम्रो ज्योतिष विद्या हो नि। यहाँ हामीले गर्व गर्नुपर्छ, तर त्यसलाई ख्याल त गर्नु भएन नि त बाबा, ख्याल गरिदिनु भएन नि त।
हजुर।
तपाईँको हात हेर्ने भने तपाईँ मैले हात हेरेर हुन्छ नि, हात त तपाईँको समुद्री शास्त्र जानेको मान्छे चाहियो भनेपछि कसले के काम गर्ने भनेर जान्नुपर्छ।
हजुर।
हात हेर्ने हस्तरेखा भनेको समुद्री शास्त्र हो, त्यो बुझ्नु पर्यो, त्यसको बारेमा गहिरो अनुसन्धान गर्नु पर्यो।
जुन 12 महिनाहरू छन् त्यो मध्ये पनि कतिपय महिनाहरूमा कुलको पूजा गर्न हुने र नहुने हुन्छन्। वास्तवमा कुलको पूजा चाहिँ कुन कुन महिनामा गर्दा उचित मानिन्छ?
अब यसलाई दुईटा तरिकाले हेरौँ। हेर्दाखेरि यदि भगवानको सधैँ पूजा गर्नुहुन्छ भने तपाईँ कुनै महिना कुनै बारले पनि रोकिँदैन, हैन। यो चाहिँ मैले अब एउटा डाङ्ग्रेको हिसाबले मात्रै होइन कि म प्राय गुरुहरूलाई पनि सोध्छु क्या, धमान गुरुहरूलाई।
हजुर।
अब कतै जुठो पर्यो सुतक पर्यो भने म चाहिँ यो चाहिँ हाम्रो सिन्धु
हजुर।
छैन, सिन्धु शास्त्र सिन्धु निर्णय त्यहाँ लेखिएको छ त्यो। अनि म आफैसँग सिन्धु निर्णय नभए पनि म धेरै खर्च गरेर भगवान् मान्ने त मान्छे होइन, म त कोइनमा पूजा गर्नुपर्छ भन्ने मान्छे हो होइन। मैले त तपाईँ नोट नचढाउनुहोस्, भगवान् पूजा गर्दाखेरि कोइन चढाउनुहोस् भनेर भन्ने मान्छे हो। अब सिन्धु निर्णय चाहिँ मसँग छैन, तर म गुरुहरूलाई सोध्छु, गुरु यो चाहिँ कसरी बार्नुपर्छ, यसलाई जुठो कति दिन लाग्छ, यसको जुठो कति दिन लाग्छ भन्ने कुरा हो। अब कुलको चाहिँ कुन महिनामा गर्नुहुन्छ कुन महिनामा गर्नु हुँदैन भने अखण्ड बत्ती तपाईँ सधैँभरि बाल्नुहुन्छ भने सबै महिनामा सबै बार सबै दिनमा बाल्नुहुन्छ।
हजुर।
हेर्नुहोस्, किनभने यदि भगवान पशुपतिनाथको चाहिँ तपाईँ दिनदिनै त्यहाँ दर्शन गर्न जानुहुन्छ, तपाईँको माता अथवा पिता बित्नुभयो, तपाईँलाई जुठो पर्यो, बर्खन्ता छ, त्यो अवस्थामा के गर्ने भनेर सोध्यो भने हाम्रा कतिपय गुरुहरूले भित्र जानु हुँदैन, बाहिर गएर दर्शन गर्न पाउनुहुन्छ। किनभने तपाईँ दिनै जानुहुन्छ नि त, तपाईँलाई त्यो बाधना छैन, भित्रै गएर दर्शन नगर्नुहोस् होइन, तर बाहिरबाट गएर नढोकिकन तपाईँ फर्केर आउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
त्यसको आधार मानेर हेर्ने हो भने यदि तपाईँ अखण्ड बत्ती बाल्नुहुन्छ, दैनिक कुलको पूजा गर्नुहुन्छ भने तपाईँलाई कुनै बार तपाईँको सुतक र जुठोभन्दा बाहेक कुनै पनि बार कुनै पनि महिनाले तपाईँलाई कुल पूजा रोक्दैन।
हजुर।
एउटा कुरा त्यो कुरा। अनि अर्को कुरा चाहिँ अब हामीले विशेष गरेर चाहिँ अहिलेसम्म मैले पाए अनुसार मैले भेटेको र मैले गराएको भनेको चाहिँ एउटा भेटेको छु तपाईँको कार्कीहरूको यो पूर्णेभन्दा पछाडिको अष्टमीमा गर्ने होइन, कहिलेकाहीँ भेटिन्छ यो पूर्णेभन्दा पछाडिको पञ्चमीमा गर्ने होइन, नभएदेखि चण्डी पूर्णे र धन्य पूर्णेभन्दा बाहेक गरेको मैले अहिलेसम्म भेटेको छैन। त्यो भएको हुनाले अघि पछि नगरौँ नगराउँ भन्छु म चाहिँ, किनभने तपाईँलाई मन लाग्यो भने जुन पूर्णिमा गरे पनि हुन्छ, जुन पञ्चमीमा गरे नै हुन्छ भनेर ब्रिफिङ नगर्नुहोस्। मेरो कुरा चाहिँ त्यो हो। त्यो 3 वर्षमा बोलाउने कुरा हो। कुल चाहिँ जहिले पाए त्यसले यो तपाईँको चाहिँ झाँक्री जस्तो जुन दिन बसे पनि हुन्छ, जुन बार बसे पनि हुन्छ भन्ने होइन। कुल चाहिँ विशेष गरेर पूर्णिमामै अहिलेसम्म मैले सबैभन्दा अहिलेसम्म मेरो जीवनमा भेटेको भनेको पूर्णे र पूर्णिमा नभएकाले पञ्चमी र एक ठाउँ मात्रै भेटेको छु मैले अष्टमीमा, यो पूर्णिमाभन्दा पछाडिको अष्टमीमा गर्ने। अन्य आफूले कसरी गर्नु भएको छ त्यसरी गर्नुहोस् भनेर भन्छु म चाहिँ।
विशेष गरी जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म नेपालभरका कुलधामीलाई निमन्त्रणा गरेका छौँ र आम कुलधामीको आगमन पनि हुँदैछ। यो कार्यक्रमलाई चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ?
यो कार्यक्रम ऐतिहासिक कार्यक्रम हो कुलधामीहरूको लागि।
हजुर।
मैले अहिले जति पनि भने कतिपय गुरुहरू मभन्दा जान्ने पनि हुनुहुन्छ होला। हुन त संसारमा जान्ने कोही पनि हुँदैन, सिक्ने र सिकाउने प्रक्रिया जीवनभर चलिरहन्छ। त्यो सिक्ने नै हो, जीवन चाहिँ एउटा सिकाइ हो, एउटा भोगाइ हो, एउटा हेरेर सिक्ने, भोगेर सिक्ने होइन, अनि अर्कोले भनेर सिक्ने, यो तीन खालको सिकाइ प्रविधिहरू छन्।
हजुर। हजुर।
यो तपाईँको गुरु अनुसारको ठक्कै तपाईँहरू के गर्नुहोस् भने कुलकै बारेमा भन्नुपर्दाखेरि यही भन्ने कुरा चाहिँ छैन।
हजुर।
गुरु अनुसारको चेला सबै ठाउँमा पाएको छु। मैले चेला बनाउनु पर्यो भने मेरो लवाज सिकाउँछु, मेरो हाउभाउ सिकाउँछु होइन।
हजुर। हजुर।
अर्कोले बनायो भने उसको लवाज सिकाउँछ, उसको हाउभाउ त्यही अनुसार गुरु अनुसारको चेला हुन्छ, गुरु अनुसारको चेला हुन्छ।
हजुर।
त्यसकारण यो चाहिँ वैशाखको 1 गते, 2 गते, 3 गते, 4 गते र 5 गते, वैशाखको पहिलो 1 गते त हाम्रो 108 कलश भन्नुभएको क्या, 1 गतेबाटै उहाँले कुलको बारेमा प्रवचन दिनुहुनेछ।
यो चाहिँ तपाईँलाई सिक्ने मौका हो। नेपाल अधिराज्यभरि हुनुभएका जति पनि यो जय होस् टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू त्यो कमसेकम पाँचौँ दिन अथवा पहिलो दिन कलश यात्रा भयो आउनुभयो भने उहाँले भनेको सुनेर, सुन्दाखेरि चित्त बुझेन, एउटा संवाद पनि कार्यक्रम हामी लगभग राख्न सक्छौँ गुरुलाई भनेर, किनभने बुझ्नु भएन तपाईँकोले कसरी गर्नुभएको छ यहाँ भन्ने,
हजुर। हजुर।
र अहिलेसम्म गर्नुभएको छैन भने त्यो कुललाई कुन कुल होलान् भनेर सोध्ने। कुल चाहिँ तपाईँको आफआफ्नो गोत्रको आफआफ्नो कुल हुन्छन् हैन, गोत्र अनुसारको प्राय गरेर कुलको भन्ने बेलामा हामी मामाको 18 भाइ, भान्जाको 12 भाइ भन्छौँ, तर कुलको हजारौँवटा नाम छ।
हजुर। हजुर।
हेर्नुहोस्, यी चाहिँ प्रमुख हुन्, 18 वटा 12 चाहिँ प्रमुख हुन्, तर यिनका हाँगा बिङ्गा धेरैवटा छन्। त्यो संस्कार कलालाई बचाइराख्नको लागि जानेकाले हामी यसरी गर्छौँ भन्ने, नजानेकाले अब हामी कसरी गरौँ भन्ने।
हजुर।
यहाँ त तपाईँलाई फाइदा छ। जस्तो कतै कतै पहाड खड्काले जान्नु भएको छैन भने म पनि यहाँ आएको हुन्छु नि त।
सिक्ने मौका पाइन्छ।
कुनै बस्नेतले जान्नु भएको छैन, यहाँ बस्नेतका पनि हुन्छन् नि त।
हजुर।
बोहराहरूले को कतै गर्नुहुन्छ भने बोहराहरूको यहाँ हुन्छ नि त। किनभने म जतिसुकै विज्ञ, म अहिले जानेको अथवा भए पनि बोहराको लागि गुरु हरि बोहरा नै हो नि त।
हजुर।
उहाँको कुल, उहाँको चाहिँ इष्ट देवता, उहाँकोमा मैले कुल बोलाउनु पर्यो अथवा उहाँको गृहमा प्रवेश गर्नु पर्यो भने पहिलो कुरा उहाँको कुलसँग म तपाईँको मा आउँदैछु, यो कारणले आउँदैछु, मलाई निम्ता गरेर अथवा यहाँ गाह्रो अप्ठ्यारो पर्यो भनेर मलाई माफ गर्नुहोला तपाईँको गृह प्रवेश गरेँ भनेर मैले पहिला त त्यहाँ उसको कुल र इष्ट देवता वायु देवतालाई माफ मागेर मात्र छिर्नुपर्छ नि, इन्ट्री हुँदैन नि त कुललाई।
हजुर। हजुर।
अर्काकोमा गएर बोलाउने अनुमति हुँदैन, चलाउने अनुमति हुँदैन। त्यो अनुमति लिएर त्यहाँ माफ मागेर मात्रै गर्नुपर्छ। त्यो भएको हुनाले बोहराको लागि उहाँ नै विज्ञ हो नि त। उहाँ बोहरा उहाँ 5 दिन प्रवचन गर्नुहुन्छ, सबै दिन प्रवचन गर्नुहुन्छ भने तर खड्काको त मै हो नि त, म मात्र चाहिँ होइन, तर सबै थुप्रो छन्, तर मेरो उसको त मै हो नि त।
हजुर। हजुर।
त्यो भएको हुनाले आफ्नो कुलका, आफ्नो वंशको, आफ्नो गोत्रका यहाँ सम्पूर्ण आउनु भएको हुनाले तपाईँ पनि नछुट्नुहोस् जसरी भए पनि। कृपया यो 5 दिन मध्येमा सक्नुहुन्छ 5 दिन, सक्नुहुन्न कुलका बारेमा आफ्ना कुल वंशलाई अगाडि बढाउन, कला संस्कृति संस्कारलाई बचाइराख्न कुललाई भए पनि सक्नुहुन्छ तपाईँहरू 5 दिन हजुरहरूलाई एकदम चुले निम्तो।
हजुर।
सक्नुहुन्न भने पनि कति दिन सक्नुहुन्छ? यहाँ आउने बित्तिकै तपाईँको चाहिँ कमसेकम एक दिन मात्रै मिलाएर आउनुभयो भने तपाईँले आफ्नो चाहिँ कला संस्कार संस्कृति जोगाइराख्न सक्नुभयो, नजानेको कुरा सिक्न पाउनुभयो, जानेको कुरा हामीलाई सिकाउन पाउनुभयो। तपाईँको कुरा म सिक्न चाहन्छु, मेरो कुरा तपाईँ बुझ्नुहुन्छ, त्यसको लागि भए पनि आउनुहोला। र तपाईँलाई त्यसको साथसाथै तपाईँलाई गानो गोला ग्यास्ट्रिक हड्डी खिएको नसा च्यापिएको छ भने पनि गुरुले त्यो 5 दिन शिविर चलाउनु भएको छ। उहाँको के अब औषधिहरू पनि दिने, उहाँको सिस्टम अनुसार दिने होला, अथवा तपाईँको सित्तैमा बाँड्ने अथवा पैसा लिएर बाँड्ने अथवा के गर्ने त्यो चाहिँ म थाहा पाउँदैन, किनभने उहाँको कुरा हो, उहाँले के राख्नु भएको छ त्यो चाहिँ मैले विस्तृत यो टेलिभिजन मार्फत के भन्छु भने उहाँले कसरी राख्नु भएको छ, उसको धेरै ठाउँ गर्नुभएको छ, धेरैवटा मन्दिरमा अखण्ड बत्ती बाल्नु भएको छ, धेरैवटामा दान गर्नुभएको छ भनेपछि यो उहाँले 5 दिन शिविर चलाएको यो पक्का निःशुल्क होला, तपाईँ यसरी बुझ्नुहोस् होइन, यो त निःशुल्कै होला नि त।
हजुर।
त्यो भएको हुनाले त्यसको पनि निःशुल्क औषधि पाउनु हुनुहुन्छ होइन।
निःशुल्क।
उहाँले विज्ञान र अघि मैले भने जस्तै विज्ञान र रूढिवादी सँगसँगै लिएर जानु खोज्नु भएको छ।
हजुर।
विज्ञानको पनि उहाँ लगभग ज्ञातै भन्यो, विज्ञान पनि उहाँ अवलम्बन गर्नुहुन्छ र धर्मको पनि उहाँले राम्रोसँगले अवलम्बन गर्नुहुन्छ, दुइटै कुरा पाउनुहुन्छ। उहाँ सबै तपाईँको अरू धामी झाँक्री भन्दा अलिक फरक देख्छु मैले, अघि नै पनि भने फरक देख्छु। उहाँले विज्ञानलाई पनि साथै लिएर जाने र हिजोको हाम्रो त्यो संस्कारलाई पनि साथै लिएर जाने भनेपछि दुइटै कुरालाई अवलम्बन गर्नुहुन्छ।
हजुर।
जसरी पनि तपाईँहरूलाई हार्दिक सुलानिम्त भन्न चाहन्छु।
गत सालको कुलधामी सम्मेलन कार्यक्रममा नि तपाईँ उपस्थित रहनुभयो र निरन्तर जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा तपाईँको आगमन पनि भइरहेको छ। कतिपयले यो कुलधामी सम्मेलन कार्यक्रम भनेको के हो भनेर बुझेकै छैनन् हैन, र कुलधामी सम्मेलन कार्यक्रममा के कस्तो कुराहरू हुन्छ भन्ने प्रसङ्ग त हजुरले जोडिसक्नु भएको छ, कस्ता कस्ता ज्ञान गुणका कुराहरू सिक्न पाइन्छ भन्ने प्रसङ्ग पनि हजुरले जोड्नुभयो।
हजुर हजुर हजुर
कुलधामी सम्मेलन कार्यक्रम भनेको के हो त?
भन्ने प्रसङ्गहरू धेरै उठ्न सक्छ। कतिले बुझेका छैनन्, कतिलाई थाहा नै छैन। यसको बारेमा चाहिँ नबुझेका व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ त?
पहिलो कुरो त म सम्पूर्ण भक्तजन हैन, देश तथा विदेशमा रहनुहुनेलाई यो 5 दिनको विशेष निमन्त्रणा मेरो तर्फबाट पनि, अब यो जय होस् टेलिभिजन र कुल धामी समाजको एउटा सदस्य पनि छु म पनि हैन।
हजुर।
यसरी लिनुभयो भने तपाईँलाई चुले निमित्त पहिलो कुरा त यो किन आउने भनेर पनि अघि मैले भनिसकेँ। तपाईँसँग कुल धामीहरू, कुल धामी भन्दा बाहेकका भक्तजनहरू पनि आउनुहोस् हैन। अब कुल आएका छन्, कुल उत्रिन सकेका छैनन्, कसरी उतार्ने त्यो बारेमा 5 दिनमा एउटा तपाईँहरूले त्यो अप्सन पाउनुहुन्छ। एउटा अहिलेसम्म नउत्रेको कुललाई कसरी मनाउने त्यो पनि 5 दिनभित्र तपाईँले त्यहाँ पाउनुहुन्छ। अर्को कुरो कुल पूजा किन गर्ने, के का लागि गर्ने, के गर्नको लागि गर्ने भनेर त्यो पनि त्यहीँ सुन्न पाउनुहुन्छ। मैले तपाईँलाई यहाँ धेरै भनिबस्न पर्ने अवस्था देखिनँ होइन, किनभने त्यो 5 दिन हुन्छ त तपाईँ आउनुहोस् न, तपाईँलाई केही चाहनु छ भने त कमसेकम समय उपलब्ध गरेर आउनुहोस्।
हजुर। हजुर।
अनि अरू कुरा, तपाईँको कुल बिग्रेछ, कुल पूजा गर्दा पनि कार्य सफल भइरहेको छैन भने त्यसको लागि के गर्ने होइन, त्यो अवस्था सम्पूर्ण जानकारी 5 दिनभित्र गुरु हरि बोहराले त्यही मात्रै प्रवचन गर्नुहुन्छ।
हजुर।
त्योभन्दा बाहेक तपाईँलाई मनमा लागेका कुरा कहीँ कुलका बारेमा गाह्रो अप्ठ्यारो छ भने पनि गुरु हरि बोहरालाई त्यतिखेर प्रश्न सोध्ने मौका हामी दिन्छौँ र हामी सोध्नुपर्छ, गुरु हरि बोहराले त्यसको चाहिँ सही उत्तर दिनुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ।
हजुर। हजुर।
त्यसको लागि पनि तपाईँलाई चुले निम्तो। अब कतिवटाको लागि गरेँ मैले निम्त, तपाईँको कुल अहिलेसम्म मान्नु भएको छैन, त्यसको लागि पनि आउनुहोस्।
हजुर। हजुर।
कुल आइराखेको छन्, कुल बकेका छैनन्, फलानु हुँ भनेका छैनन्, त्यसको लागि पनि आउनुहोस्। तपाईँको कुलको वंश थाहा छैन, यहाँ सबै खालका वंशको धामीहरू तपाईँको कुलका ड्याङ्ग्रेहरू हुन्छन्, त्यसलाई भेट्न पनि आउनुहोस्। अनि तपाईँलाई दुःख छ, तपाईँलाई सन्चो छैन, नसा च्यापेको छ, हड्डी खेल्दो छ, गानो गोला ग्यास्ट्रिक छ, त्यसको लागि पनि औषधि लिन आउनुहोस् होइन।
हजुर। हजुर।
भनेपछि सबै कुरोको लागि आउनु पर्ने छ भने तपाईँ नछुटाउनुहोस्, मैले भन्ने होइन, तपाईँ नछुटाउनुहोस्।
हजुर। हजुर।
कलाको लागि आउनुहोस्, संस्कारको लागि आउनुहोस्, संस्कृतिको लागि आउनुहोस् र उपचार गर्नको लागि आउनुहोस्। सबै कुरा एकै ठाउँमा छ, तपाईँले सबै कुरा सुन्न पाउनुहुन्छ, सबै जान्ने हुनुहुन्छ।
हजुर। हजुर।
र एउटा हरिबोरा त हो नि, त्यो बोराको कुलमा हामी किन जानु पर्ने?
हजुर।
म खड्का छु त, म खड्का पनि यहाँ आएको छु नि त, अर्को बस्ने त हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ नि त, अर्को कार्की हुनुहुन्छ र उहाँ पनि आउनुहुन्छ नि त।
हजुर। हजुर।
भनेपछि हरिबोरा मात्रै होइन, यहाँ हरिबोराका एउटा कुलको मात्रै होइन, एउटा कुरा त्यो सम्पूर्ण कुलको लागि चाहिँ गुरु हरिबोराले एकै ठाउँ हामीलाई भेट्ने मौका दिएको उहाँलाई सबै जात जति जो जो भए पनि आउनुहोस्, तपाईँको समस्याको समाधान सबै कुराको हुन्छ।
हजुर।
सबैजना मान्छे, सबैजना मान्छे यत्रो 3 करोड नेपालीहरू विश्वभरि कति छन्, नेपालको मात्र 3 करोड, सबै शिखर त चढ्न सक्दैनन्, त्यो मध्येमा कोही कोही शिखर चढ्ने हुन्, सबै जान्ने हुँदैनन्, त्यो मध्येमा कोही कोही मात्र जान्ने हुन्, अरूले त्यसको सिको गर्ने हुन्।
हजुर। हजुर।
त्यो भइसकेपछि यहाँ आउनुहोस् न, यहाँ आइसकेपछि सबै कुराको हुन्छ, रहेनछ भने खोजौँला, तपाईँ र हामी मिलेर खोजौँला, सबै कुराको व्यवस्था हुने भएको हुनाले अब कोही पनि रहन्छन् भने अब हामी खोज्छौँ तपाईँको कुल, अब हामी मनाइदिन्छौँ तपाईँको कुल, त्यसको लागि पनि तपाईँहरू आउनुहोस्।
हजुर। हजुर।
भनेपछि तपाईँहरूलाई कति अनिवार्यता छ यो 1 गतेदेखि 5 गतेसम्म भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। मलाई पनि थाहा थिएन, योभन्दा अगाडि आएँ, आएर म पनि बसेरै सुनेँ, सुन्दाखेरि मलाई पनि अलिकति चाख लाग्यो, म फेरि चाखै दिने मान्छे, तपाईँहरूलाई यति भन्न सक्ने मान्छे त म चाख लगाएर सुने, किनभने सुनियो बुझियो भने अझ गहिराइमा जान सकिन्छ।
हजुर।
तपाईँहरूको कुलको धामी हुनुहुन्छ, माथि नतैरनुहोस्, तल गहिराइसम्म पुग्नुहोस्। गहिराइसम्म पुग्दाखेरि भोलि छोरा नाति आफ्नो वंशलाई तपाईँले त्यो दिन सक्नुहुन्छ, त्यो दिन सक्ने बन्नुहोस्, त्यसलाई आफ्नो संस्कार दिएर जानुहोस्। संसारमा पाउनु केही पनि छैन, लानु पनि केही पनि छैन, एउटा संस्कार दिएर जाने हो, आफ्नो त्यो चाहिँ धर्म दिएर जाने हो। त्यो भएपछि तपाईँहरू त्यति 5 दिनमा कमसेकम एक दिन आइदिनुहोस्, यहाँ आउनुहोस्। कुल धामी भेटिन्छ, वायुका धामी भेटिन्छ। कुल र वायु दुइटै छैनन् भने अरू भक्तजनहरू आउनुहोस्, तपाईँहरूले पनि कुलको जाने भने गर्न सक्नुहुन्छ। कुलको चाहिँ ड्याङ्ग्रे आयो, कुलका बाला चेला कामे भने मात्रै तपाईँ बाध्यताले गर्ने होइन, तपाईँले कुलमा अर्को कोरी पूजा भन्ने हुन्छ।
त्यो गर्नलाई पनि यहाँ सिस्टम सिकाइन्छ हैन, त्यसको लागि पनि आउनुहोस् भनेपछि कति महत्त्वपूर्ण रहेछ त यो 5 दिन।
हजुर। हजुर।
तपाईँलाई निमन्त्रणा भन्नुपर्दा पनि मैले तपाईँलाई भने के के को लागि आउने, कुन अवस्थामा आउने भनेर भनेपछि सबै तरिकाले आउने नै रहेछ नि त।
हजुर।
म पनि आउँछु, म पनि आउँछु, तपाईँ पनि आउनुहोस् भनेर भन्न चाहन्छु।
हजुर। गुरुदेव, विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरि बोहराज्यूले विभिन्न ठाउँमा रहेका मठ मन्दिर निर्माण कार्यहरूमा सहयोग गर्ने, विभिन्न ठाउँमा रहेका मन्दिरहरूमा अखण्ड बत्ती बाल्ने र विशेष गरी 12 कुल र 18 कुलमा बत्ती जसको आर्थिक अवस्था कमजोर भएर अखण्ड बत्तीहरू बाल्न नसकेका व्यक्तिहरूलाई सहयोग गर्ने कुराहरू गर्नुभएको छ। यो कार्य चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो अभियान चाहिँ कस्तो लाग्यो?
यो त सबैभन्दा राम्रो अभियान, धर्म बचाऊ संस्कृति बचाऊ, त्यो एउटा अभियानको एउटा रूप हो। हेर्नुहोस्, तपाईँ कुन वंशमा जन्मिनु भयो, कुन गोत्रमा जन्मिनु भयो होइन, त्यो वंशलाई सिकाउनुहुन्छ उहाँले, यसो गर्नुपर्छ, त्यो वंशको मालिक यो हो, वंशको मालिक भनेको कुलदेवता हो होइन, वंशको मालिक यो हो।
हजुर। हजुर।
त्यो भएको हुनाले वंशको मालिकलाई हामीले पुज्नुपर्छ भन्ने अवस्थाले उहाँले सिकाउनुहुन्छ र उहाँले गर्ने विधि पनि सिकाउनुहुन्छ, गर्नलाई केही समस्या छ भने पनि दिनुहुन्छ। फेरि उसले दिएर मात्र हामी गर्ने हो र जाबो बत्ती नै बाल्न त हामी सक्छौँ नि भने होइन, उहाँको श्रद्धा पनि हो होइन।
हजुर।
हो, हामी बत्ती बाल्नलाई त्यत्रो ठुलो कुरा भएन, हामी सक्छौँ, तर उहाँले श्रद्धाले दिनुभयो भने तपाईँ एउटा कुरा के बुझ्न जरुर छ भने म खड्का हुँ, उहाँ बोहरा हो, तर कुल पूजा गर्दाखेरि तपाईँ सम्पूर्णको कुल पूजा मैले गरिदिन्छु।
हजुर।
किनभने कुलमा 18 भाइ मस्ट हुन्छन्, 12 भाइ भान्जा हुन्छन्, त्यसका विभिन्न रूप हुन्छन्। भनेपछि त मैले 18वटालाई चराएको छु, मैले मेरो मात्रलाई त चलाएको छैन नि त, मैले 12वटालाई चराएको छु।
हजुर।
किनकि मेरो मात्रै मस्ट र मेरो मात्रै भान्जालाई चराएको भए भइहाल्छ नि त मैले छुट्टै, तर होइन मैले सबैलाई चराएको छु।
हजुर।
अनि तपाईँले गर्दा पनि मेरो लागि गरिदिनुहुन्छ, मेरो कुलको लागि पनि गरिदिनुहुन्छ। भनेपछि यो यसले गर्न हुने यसले गर्न नहुने भन्ने होइन, त्यो समूहमा बसेर सबै समूहको गरेका छौँ हामीले। संस्कार त हामीले त्यहाँ पनि बुझ्नुपर्छ, किनभने त्यसलाई गहिराइमा बुझेर जाने हो भने तपाईँ कार्की भएर म मेरो खड्काको पनि कुल बुझाइदिनु भएको छ, म खड्का भएर तपाईँ विश्वकर्माको पनि कुल बुझाइदिएको छु होइन, तपाईँ चाहिँ विश्वकर्मा भएर मेरो खड्काको पनि कुल बुझाइदिनु भएको छ।
हजुर।
किनकि कुल बुझाउँदा त तपाईँको मात्र छुट्याएर बुझाएको होइन नि त, मेरो पनि बुझाइदिएको हो नि त।
हजुर।
अनि मैले पनि त ब्राह्मणहरूको कुल पनि बुझाइदिएको छु नि त। त्यो भइसकेपछि यसरी कुलमा चाहिँ विभेद छैन, कुलमा जात पनि छैन, कुल भनेपछि सबै खालको सबैले चाहिँ मनाउन पाइन्छ कुलमा सबैको। मैले मात्रै हाम्रो कुल यतिखेर, मेरो कुलको पूजा यतिखेर भनेर भन्नुपर्छ भने अबदेखि हाम्रो कुल पूजा यतिखेर भन्नुपर्छ।
हजुर।
किनभने तपाईँ बुझ्नुहोस् न, हामीले जति कुल छन् त्यति सबैले चराएका छौँ त, अनि तपाईँको त मैले गरिदिएको छु नि त, अनि सबैको त्यो आधारले नै उहाँले त्यही आधार मानेर पनि उहाँले त्यहाँ तपाईँलाई अखण्ड बत्ती बाल्नलाई कुल पूजामा सहयोग गर्नुभएको छ।
मेरो मात्र होइन, सबैको।
किनभने तपाईँले नि त्यहाँ उहाँको कुल पूजा गरिदिएको हुनाले उहाँले पनि तपाईँलाई सहयोग गरेको हो।
हजुर।
त्यसरी लिनुहोस्। त्यो भइसकेपछि तपाईँलाई कुनै पनि यहाँ मैले अघि नै भने के भने तपाईँ यहाँ आएपछि सबै कुराको समाधान हुन्छ। कुल पूजा गर्न जान्नु भएको छैन भने भयो, मैले त्यति ब्रिफिङ गरिदिएँ, जस्तो र जसरी पनि आउनुहोस्, बुझ्न त आउनु पऱ्यो नि त। किनभने नबुझिकन तपाईँको चाहिँ जानिँदैन, बुझेर गर्नुहोस्, सबै कुराको लागि आउनुहोस्। तपाईँलाई दुःख छ कतै कुल पूजा गर्नलाई भने पनि त्यसको सहज वातावरण उपाय खोजिन्छ होइन, त्यो राम्रो तरिकाले गर्नुहुन्छ, तपाईँको कुरा हो। अब अहिले अघि नै मैले भने फेसनतिर गयो, फेसनतिर चाहिँ हामी नजाउँ, तर छ भने त फेसन गर्दा नि के भएर फेरि होइन, छैन भनेलाई चाहिँ गाह्रो, कुनै नहुने दाजुभाइले चाहिँ अलि अप्ठ्यारो पर्ला, वंशलाई अप्ठ्यारो पर्ला भनेर त्यसलाई सामान्य तरिकाले कुल पूजा गरौँ, कोइनमा चलाउँ।
हजुर। हजुर।
अघि नै मैले भनिहालेँ, कोइनमा सिक्का पैसामा गर्दाखेरि भगवान् सबैभन्दा खुसी हुन्छन्, त्यहाँ तपाईँको नोट चलाउनु पर्ने अवस्था हुँदैन। त्यो भइसकेपछि कोइनमा देउता बुझाउँ, कोइनमा देउता मनाउने परम्परा स्थापित गरौँ, सरल तरिकाले गर्ने र तर विधि विधान नछोडिकन गर्ने गरौँ भन्ने मेरो मान्यता छ।
गुरुदेव, आज जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभयो, हजुरको अमूल्य समय दिनुभयो र विशेष गरी कुलसँग सम्बन्धित रहेर र वैशाख महिनामा हुन लागेको नेपाल कुल धार्मिक समाजको आयोजनामा गरिने यो कार्यक्रमको महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि हामी कुल धामी सम्मेलन कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। कतै बोल्दा बोल्दा जिब्रो चिप्लेर मिस्टेक भएछ भने मलाई माफ गर्नुहोला भन्दै सम्पूर्ण भक्तजनहरू यो मेरो कार्यक्रम हेरेर मैले दिएको इन्टरभ्यू नै भनौँ, इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णलाई कुल पूजा विधि विधानको बारेमा 1 गतेदेखि 5 गतेसम्म फेरि पनि हजुरलाई चुले निम्तो हार्दिक निमन्त्रणा भन्दै हजुरहरू समक्ष छुटिन्छु। हस्त नमस्ते।
श्रद्धालु भक्तजन, विशेष गरी आज हामीले खेलबहादुर खड्काज्यूसँग गरेका संवादको कुराकानीमा कुलसँग सम्बन्धित रहेर विशेष जानकारीहरू तपाईमाझ राखिसकेको छु। वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म हुने यो नववर्षको पावन अवसरमा गरिएको कुल पूजाको बारेमा पनि नेपालका विभिन्न ठाउँमा रहनुभएका कुलका धामीहरूले पाउने सुविधा र अन्य भक्तजनले जय होस् टेलिभिजनबाट के कस्ता सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरेका कुराहरू जस्ताको तस्तै तपाईमाझ राखिसकेको छु। अर्को कार्यक्रममा तपाईहरूमाझ विभिन्न कुराकानी अनि कुलदेवतासँगका सम्बन्धित कुराकानीहरू लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्स्क्राइब गरौँ है, अलमस्ती सब्स्क्राइब